स्रोत अनुमान समितिको सदस्यको नाताले यहाँ उठेको एउटा विषय छ। स्रोत अनुमान समितिको सिफारिसलाई बजेट बनाइराख्दा व्यवस्थापक गरियो कि भन्ने कन्सर्न राख्नु भएको थियो। हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ योजना आयोगलाई। त्यसै गरी वित्त आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेब्ट टु जिडिपी 5.5सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो चाहिँ खास गरी प्रदेश र स्थानीय तहले अहिले चाहिँ ऋण उठाउन सक्ने मेकानिजमहरू, संयन्त्र, कानुनी व्यवस्था सबै नभइसकेको कारणले समग्रमा केन्द्रले सङ्घले चाहिँ 5.5सम्म उठाउन सक्छ भन्ने खालको सिफारिस पछिल्लो डेभलपमेन्ट उहाँहरूले सेयर गर्नुभएको छ। त्यसै गरी राजस्वको अनुमानमा पनि केही पछिल्लो आउने सालको चाहिँ झन्डै 6%को ग्रोथ हुने भइराख्दाखेरि अर्थ मन्त्रालयकै राजस्वको टिमको अनुमान चाहिँ केही रिभिजन भएकोले त्यो विषयमा चाहिँ हामी रिसोर्स कमिटीमा व्यापक छलफल गरेर अगाडि गरेको सिफारिसलाई हामीले पुनरावलोकन गरेका छौँ 14 गते मात्रै।